हेलो साथीहरू, आमामामा मभन्दा अगाडि अगाडि कुखुराहरू पुरा कराउँछ हो। यो मैले अस्ति साथीहरू योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यो हाँगाहरू यसको मुनि मुनि नचाहिने जुन हाँगा पत्ताहरू थियो त्यो सबै मैले निकालेको थिएँ है। काम गर्दा गर्दै भ्याइएन, साँझ परिगयो। अनि अब त्यस्तै हो, घरको काम गरेर कहिले सकिँदैन, फुर्सद पनि कहिले हुँदैन, काम पनि देखिँदैन भन्छ नि, त्यस्तै नै हो। अनि अब यसलाई चाहिँ अहिले अलिअलि कोटाएर मल लगाइदिन्छु है। मल चाहिँ मेरो कुन भन्दा यो भर्मी कम्पोस्ट, एकदमै अर्ग्यानिक भर्मी कम्पोस्टहरू यसरी म चाहिँ लगाउँछु हो। अनि कहिले गाईको मल लगाउँछु, कहिले कुखुरा पालेको छु कुखुराको सुली मल लगाउँछु, कहिले पिनाको झोल मल लगाउँछु। यस्तै हो, मैले चाहिँ जे होस् अर्ग्यानिक मलहरू नै चलाउँछु। आफूले दुःख गरिसकेपछि होइन अर्ग्यानिक खानुपर्छ। अब बाहिर यसरी आफूले गरेर खाँदाखेरि बाहिर किनेको भन्दा महँगो हुन चाहिँ जान्छ, दुःख पनि हुन्छ, महँगो पनि हुन्छ, तर स्वास्थ्यको लागि चाहिँ लाभदायक हुन्छ। अनि आफूलाई अलिकति घरमा टाइम पास पनि हुन्छ, स्वास्थ्यलाई अलिकति एक्सर्साइज पनि हुन्छ शरीरलाई। त्यही भएर म चाहिँ यसो अलिअलि आफ्नै अर्ग्यानिक लगाउँछु। त्यसो भन्दा पनि हल्का यसो सानोतिनो परिवारलाई त सिजनको सागसब्जीहरू त प्रायः जसो किन्न नि पर्दैन नि।
उम्।
हामी फुपू भदैनीले त थुप्रै भयो हामीले किनेर नखाएको सागसब्जीहरू, आफ्नै बारीमा जति छ त्यति यसो उसो। अनि अलिअलि त किन्नुपर्छ, बन्दै किन्दै नकिन्ने भन्दा नि अलिअलि चाहिँ किन्नुपर्छ। आफूसँग नभएको चाहिँ अरू अरू किनेर खानुपर्छ। अब यो भाले पनि खाइदिनुपर्छ ल, साह्रै भएन हल्ला गरेको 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 गर्छ यो भालेले, साह्रै डिस्टर्ब गर्छ। आया अब यो मल लगाउने हो साथीहरू। हेर्नुहोस् त भालेले म पनि छु है भन्दैछ। अनि साथीहरू मेरो भिडियो स्किप नगरिकन हेर्नु होला। अनि अलिकति यो खोर्सानीलाई पनि छाँटकाट गरिदिन्छु हो, कसरी गर्छु हजुरहरूलाई म देखाउँछु है अहिले। अनि मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। अरू कोही साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरेर मेरो च्यानलसँग हजुरहरू जोडिनु होला। अनि मलाई धेरै धेरै माया गरिदिनु होला। जबरजस्ती मायाको भिख माग्दै हो,
जबरजस्त।
जबरजस्ती जबरजस्ती हजुरहरूले मलाई माया गरेकै हुनुपर्छ। नाइ
मलाई यही केटी चाहिन्छ भने जस्तै हो।
मलाई माया गरेकै हुनुपर्छ। यसरी अलिअलि मल, अब किनभने यो फुल सुरु भयो नि त साथीहरू, यो टमाटरको फुल सुरु भइरहेको छ कि, त्यही भएर मैले चाहिँ मल थोरै थोरै थपिदिएको यसलाई। अनि ल हेर्नुहोस् ल साथीहरू, म हजुरहरूलाई देखाउँछु कि यो खोर्सानी पनि म कसरी गोड्छु, यसलाई कसरी चाहिँ यसको त्यो हाँगाहरू कुन राख्छु कुन फ्याँक्छु हजुरहरूलाई म देखाउँछु ल। हेर्नुहोस् ल साथीहरू, यो मुनि मुनिको छ नि, यिनीहरू चाहिँ यसरी चिमटी दिनुपर्छ है, किनभने यो चाहिँ अलिकति पोथ्रे खालकै हो हुन चाहिँ। यो अब त्यो डल्ले खोर्सानी जस्तो अग्लो अग्लो चाहिँ हुँदैन, यो पोथ्रे नै हो हुन चाहिँ। यसको खोर्सानीको जात रहेछ, नयाँ नयाँ हो, म पनि यसपालि रोपेको, तर बिरुवा हेर्दा थाहा हुन्छ। अनि यस्तो भयो भनेदेखि चाहिँ जरामा हावा खानु पाउँदैन कि। अब यो मुनिबाट पलाएकोले फल पनि दिँदैन हो, डल्ले खोर्सानी के अरे खोर्सानी पनि फल्दैन हो, खोर्सानी पनि फल्दैन। अनि यसले चाहिँ त्यो झ्याम्म पारेर घुम्म बनाएर मात्रै राख्ने काम गर्छ। त्यही भएर यसलाई चाहिँ यसरी चुडाएर फ्याँकिदिनुपर्छ मुनि मुनिको चाहिँ। अनि माथि माथिको चाहिँ टक्क राख्यो भने यसको जरामा हावा खेल्नु पाउँछ नि, अनि बिरुवाहरू मजाले सप्रिन्छ। यसो गरेर यसलाई पनि हल्का कोटाएर अलिकति मलहरू राखिदिन्छु।
यो पनि किनभने फुल्न सुरु भएको छ है साथीहरू। मेरो यो खोर्सानी पनि फुल्न सुरु भइरहेको छ। कति छिटो यो खोर्सानी चाहिँ सानो सानोमै फुलिहाल्दा रहेछ हौ, पुरा फुल सुरु भइरहेको छ हौ। ल मैले चाहिँ यति निकालेँ है साथीहरू। यसको तल तल भएको हाँगा पत्ताहरू सबै मैले तलको छाटिदिएँ हो। यो चाहिँ अब मल बनाउने हो, फ्याँक्न चाहिँ हुँदैन है, मल बनाउनु पर्छ। यहाँ मैले मल बनाएको छु। अब यसलाई म कोडेर थोरै मल राखिदिन्छु यसलाई पनि, किनभने यसको पनि फुल सुरु भएको छ नि त। यहाँनिर यो मेरो कालो टमाटर पनि छ हो, कालो टमाटरलाई पनि म गोडिदिन्छु है भन्नाले पत्ताहरू हेर्नुहोस् ल, यसो गर्नुपर्छ यसको पनि। मैले अस्तिको चोटि भ्याएन गरिनँ, अर्को सिर्जना जातको टमाटरको मात्रै गरेँ अगाडिको भिडियोमा, तर प्रोसेस चाहिँ सेम त्यही हो ल। यहाँनिर छ नि, यहाँनिर पलाएको यो सानो हाँगा, धेरै नचुक्नाले यो सानो हाँगा छ नि, यसलाई अब यसरी चुडाइदिने हो। यसबाट चाहिँ फल दिँदैन है, यसले चाहिँ मल खाने काम मात्रै गर्छ अनि यसको एनर्जी खाने काम मात्रै गर्छ है। अनि यस्तोलाई चाहिँ हटाइदिनु पर्छ। यसको पनि जहाँबाट दुईटा यसरी फाटेको छ त्यहाँबाट मात्रै हाँगाहरू राख्नुपर्छ है साथीहरू। अनि यसको पनि यहाँ पनि चाहिँ, यहाँ पनि फुल सुरु भइसकेको छ है, यसलाई पनि म चिमटी दिन्छु ल है। हेर्नुहोस् त है, फुल सुरु भइरहेछ, यसलाई पनि चिमटी दिएँ। योहरू चाहिँ राख्नु हुँदैन, यहीँ सबै यसरी निकालिदिनु पर्छ, माया गर्नु हुँदैन। तर यसले फल नदिने कुराहरूलाई चाहिँ निकालिदिइहाल्नुपर्छ। अब यसलाई पनि म गोडमेल गरेर मल लगाइदिन्छु ल थोरै। ल साथीहरू, अब यति भए चाहिँ भयो। अब यसलाई म पानीहरू लगाइदिन्छु, धेरै पनि कोट्याउनु हुँदैन, यसको जरा फेरि बिग्रिन्छ है, बिरुवा फेरि। अनि यहाँनिर काँक्रा सुरु भइरहेछ, मेरो चिचिला, काँक्राको चिचिलाहरू सुरु भइरहेछ साथीहरू। अब चाहिँ पानी लगाइदिन्छु यहाँनिर। यति गरेपछि चाहिँ सट्ट पानी लगाएपछि चाहिँ बिरुवाहरूको जरा जरामा मल पुग्छ मजाले। हाम्रो युकेबाट माइजूले ल्याइदिनु भएको के हो अरे आलु रोपेको थिएँ कि, आलु चाहिँ सबै पानीले कुटेर कुटेर एक साइड हो फलेछ मजाले,
कस्तो राम्रो रहेछ आलु। अँ
बोट चाहिँ कुयो। अनि मैले यतिकै पानी सरी हुन्छ होला भनेर राखिराखेको थिएँ त, हौ त्यही छेउमा एक छेउमा राख, नभए यसमा राख नानी, ल यसमा राखिराख, अहिले उठाउनु। हेर्नुहोस् न मजाले फलेछ त। अनि यतापट्टि ऊ यता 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 हो, कति धेरै फलेछ हो। यो चाहिँ साथीहरू यो आलु चाहिँ नि यसको विशेषता चाहिँ सुगर हुने मान्छे, जति सुगर हुने मान्छेलाई पनि खान मिल्छ अरे के यो आलु चाहिँ। अनि यो आलुको चाहिँ विशेषता, ऊ आलु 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 नानी राम्रो केला त्यस्तो अरे यो आलु चाहिँ भनेर। अनि मेरो माइजू बोजूहरू युकेबाट आउनु हुँदाखेरि थोरै बिउ ल्याउनु भएको छ। ऊ नानी उता आलु अझै छ बाल्टीभित्र, हेर त त्यो के के हो त, हो त इँटा।
होइन नि, यो टिक्का हो।
अनि
मलाई सघाउनु खाना पनि आयो।
खाना पानीमा भित्रै कहाँ हिँडेको त पनि हुन्छ, अब अर्को गर्दैन नि। अब यसमा चाहिँ कति फलेको छ हेरौँ है साथीहरू। एउटा बट्टामा त एक पाउ जति फलेछ हो।
यसमा पनि ठुलो फलेछ,
अनि मजाले यो त उसिनेर खाँदाखेरि एकदम फुक्को न फुक्को हुन्छ अरे भन्दै थियो। अब
हरियो आलु रहेछ यो।
निलो निलो आलु यो थाहा छ तँलाई, सुगर हुनेले पनि खाने अरे के यो आलु चाहिँ।
यो निलो।
अब बिउ राख्नुपर्छ यो आलु, अलिकति खाने अलिकति बिउ राख्ने। मैले अगाडिको चोटिमा उ गरेको पनि मैले राखेको छु बिउ अलिकति।
पानी पर्यो, कसरी पानी परिरहेछ, तै पनि हामी काम गरिरहेछौँ, शीतल भइरहेछ हो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हेर्नु साथीहरू, काम भएपछि र काम गर्ने मन भएपछि। नानी उयो पहिले हाल त, यो मल हुन्छ। त्यो माटो अलिक तल खना त, हौ त्यो हाल त, अनि त्यो मल हुन्छ। हौ त्यतिकोमा। यो चाहिँ फेरि के हो भने लसुनको खोस्टा है साथीहरू, लसुनको खोस्टा। त्यत्रो सबै त अटाउँदैन होला हौ, आधी यसमा हाल्नु पर्दैन नि बरु। ए तैँले सबै गरिस्, आधी त्यो निकाल्न। अनि त्यसो गर भनेदेखि यो मल हुन्छ नि, हो त्यति हाफ हाफ। अब माटोले सट्ट पुरिदिएपछि मल हुन्छ, किन फ्याँक्ने? हामी चाहिँ यसरी जे कुराको पनि मल बनाउँछौँ है साथीहरू। हजुरहरू पनि घरमा निस्केको कुनै पनि कुहिने फोहोरहरूलाई चाहिँ यसरी नै यदि कौसी खेती गर्नुहुँदैछ भने यसरी नै गर्नुहोला साथीहरू, मल भइहाल्छ। अब किन उयो गरेर फ्याँक्ने, खेर फ्याँक्ने। यहाँ चाहिँ हाम्रो निलो फल्ने खालको घिउसिमी छ कि घिउ बोडी भनौँ न, घिउ बोडी छ। ल यति छ है, युकेबाट लिएको यो बोडी मैले जतनले यति राखेको थिएँ। अब यहाँ आलु खनेको ठाउँमा चाहिँ
सबै रोपिदिनु।
रोपिदिए त नानी, हौ त्यसरी यहाँ रोपिदिँदैछौँ। फली पनि राखेको छ हो, हामीले टिपी पनि राखेको छौँ। अब यो आलु निकालेको बट्टामा के रोप्ने भन्ने भयो, अनि यो हामीले चाहिँ यो रोपिदिँदैछौँ। सायद ढिलो भइसक्यो कि बा, अब त्यही पनि फले खाउँला, नफले अब ठिकै छ, बट्टा खाली राख्नुभन्दा। अब चराले उक्काउँछ, हो त्यसरी कुनामा लुकाउनुपर्छ। हस् त, bye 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 bye.
सक्यो। आलु हेर्नु न,
आलु, युकेको आलु,
आलु दम चना लगाइराख माया नि लै सम्झना।
छोटो सम्झना।
भयो,
Bye bye.